घुमाउरो पारामा यहाँका नेपाली युवाहरूलाई इ-ड्राइभ नेपाल र सिजी लगायत अरू मिलेर लुट्दैछन्,
हजुर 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 हजुर, फसाइँदैछ।
लुट्दैछन्, फसाइ नै छ।
फसाइरहेछ। पिङ गाडी भएन, इ-ड्राइभले कमिसन पाएन भन्ने हो।
हजुर, हो, पिङ गाडी भएन, हो एकदम पिङ गाडी भएन भने इ-ड्राइभबाट हजुरको एप चलाउनु पाएन उसले।
हो?
गाडी बेच्नको लागि यदि सोरुम खोल्नु भएको भने उहाँले इ-ड्राइभ अफिस बन्द गरिदिनु पर्यो। अनि यदि इ-ड्राइभ अफिस उहाँले एप सञ्चालन गर्नुभएको भने उहाँले चाहिँ तपाईँको गाडी बेच्न चाहिँ पाउनुहुन्न। अनि
ए, इ-ड्राइभ एजेन्ट हो।
एजेन्ट हो, सेल्स एजेन्ट हो, गाडी कम्पनीको सेल्स एजेन्ट हो। गाडी कम्पनीलाई पनि गाडी बेच्नु छ होइन। पहिला यही नेटा गाडी लोकसुशीललाई
नेपाली भाषामा भन्दा दलाल हो।
हजुर हो,
यो गाडी हामी सोरुमबाट लिएका होइन, इ-ड्राइभले नै हामीलाई किन्न लगायो, हामीले त्यहीँबाट हामीलाई डेलिभरीसम्म इ-ड्राइभले गर्यो भन्ने आरोप छ। यो तपाईँहरूले गाडी पनि बेच्नुहुन्छ हो?
दसैँको कुनै पनि माहौलमा कमाउनु भएको छ, त्यो कमाएको छ भने उहाँले चाहिँ पहिल्यै स्लिप के देखाइदिनुहुन्छ भन्दा धेरै कमाइ भएको देखाइदिनुहुन्छ। धेरै कमाइ भएको देखाइदिइसकेपछि मान्छेले के सोच्छ भन्दा इ-ड्राइभमा कमाइ हुँदो रहेछ, हजुर यति कमायो भनेर उहाँले देखाइदिनुहुन्छ।
त्यो एपमा देखाउनुहुन्छ फलानु मान्छेले यति कमायो भन्ने। अब त्यो अगाडिबाट गएको मान्छे त महिनाको 1.5-2 लाख रुपियाँ कमाएको देखाइसकेपछि उसले पनि गाडी लिन्छ।
एकदम किन वैदेशिक जानु पर्यो र होइन? उहाँले त्यही भनेर किन वैदेशिक जानु पर्यो भनेर सबै मान्छेको त्यो कन्सेप्टै हुन्छ। मैले पनि केही बिजनेस गर्छु नेपालमै बसेर भन्ने त जसको पनि हुन्छ। त्यही भनेर लगानी लगाए, लगानी लगाइसकेपछि न मोटर पार्ट्सहरू केही पाउँछ। जस्तै हाम्रो गाडीहरू कुनै पनि गाडीहरू स्क्र्याच भयो, ठोकियो, कहीँ केही भयो भने हामीले मन लागेको ठाउँमा बनाउनु पाउँदैन। गएर उहाँले सम्बन्धित ठाउँ टोकिदिनुहुन्छ, त्यहाँ गएर त्यही बनायो बनायो अन्त गराएर हामीले बिल क्लेम गरेर लिएर आउनु पाउँदैन होइन। अनि तपाईँको पहिला पुरै गाडीहरू पिङले मात्रै पाउने, अरू गाडीले पाउँदैन। एप चाहिँ अरूले पिङको नेटाले या अरूले पनि सबै मैले पिङ गाडी बाहेक अरू गाडी लिएँ भने मैले चाहिँ चलाउन पाएन, एप चलाउन पाइँदैन भन्ने भयो।
पिङको नेटा।
मैले नै पिङ गराएँ, पिङ गराइसकेपछि मैले चलाउन पाएँ। अहिले उहाँ देव सरको अहिले उहाँको 5 महिना 4-5 महिना भयो उहाँको एप बन्द भएको। किन बन्द भयो भन्दा उहाँको पिङ भएन गाडी, जस्तै उहाँले बाहिरबाट लिनुभएको थियो गाडी। अब हजुरको उहाँले अफिसबाटै लिएका गाडीहरू हजुरले देख्न सक्नुहुन्छ सबै गाडीहरू।
तपाईँको आशयलाई मैले सापट्टि लिउँ, पिङ गाडी भएन, इ-ड्राइभले कमिसन पाएन भन्ने हो।
हजुर हजुर, हो, पिङ गाडी भएन, हो एकदम पिङ गाडी भएन भने इ-ड्राइभबाट हजुरको एप चलाउन पाएन उसले।
हो? अहिले तपाईँ ठगिए भन्ने आभास भयो?
एकदम मजाले ठग्यो भने
तपाईँ ठगिए भन्ने आभास चाहिँ कहिले भयो?
मलाई कहिले भयो भन्दा हजुरको यो जति पनि गाडीहरू पहिला लिमिटेड हुन्छ, हाम्रो गाडीहरू लिमिटेड यति 120 भन्दा हामीले उता गाडीहरू दिँदैनौँ।
120मा लिमिट गर्ने भने
यहाँभन्दा हाम्रो सानो सिटी सानो छ, यति सानो सिटीमा धेरै गाडीहरू थेक्न सक्दैन भन्ने कुराले त्यसरी ल्याइयो।
यो कसले भन्यो? यो इ-ड्राइभले नै भन्यो।
ड्राइभरले नै भन्यो। अहिले आएर तपाईँको जति पनि उसले हजुरहरूले फोन गरेर हामीले गएर अहिले समन्वय गरेर सोद्धाखेरि पनि हुन्छ, म के अरे सोरुमले गाडी बेच्न पाउँछ, मजाले गाडी बेच्न पाउँछ भनेर उहाँले भनिसक्नुभयो।
त्यो भनिसक्नु उहाँले।
त्यो भनिसकेपछि हामी असन्तुष्ट चाहिँ केमा छौँ भन्दा तपाईँको हामीले गाडी बेच्नको लागि यदि सोरुम खोल्नु भएको भने उहाँले इ-ड्राइभ अफिस बन्द गरिदिनु पऱ्यो। अनि यदि इ-ड्राइभ अफिस उहाँले एप सञ्चालन गर्नुभएको भने उहाँले चाहिँ तपाईँको गाडी बेच्न चाहिँ पाउनुहुन्न। अनि प्रत्येक समस्याहरू के भइदियो भन्दा
भनेको इ-ड्राइभका मालिकहरू, इ-ड्राइभका सञ्चालकहरू, इ-ड्राइभका हाकिमहरू सिजीका एजेन्ट नबन्नु भन्ने हो।
हजुर एकदम एकदम। अनि अर्को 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 कुरा हजुरको के छ भन्दा प्रत्येक कर्मचारीको अनि त्यहाँ इ-ड्राइभमा भएको प्रत्येक कर्मचारीहरूको चाहिँ गाडी आफ्नै गाडी भयो।
सिजी लगायत अरू कम्पनी पहिला सिजी
यदि उहाँ त्यो भइसकेपछि त अरू व्यवसाय जस्तै म कर्मचारीको पनि गाडी छ, त्यो भइसकेपछि त मैले पाउने राइट त पाउँदैन नि त, उहाँले पाउने राइट पाउनुहुन्न।
ए, त्यहाँका कर्मचारीको पनि गाडी छ,
अफिसकै गाडी भइसकेपछि त अर्को पर्सनलले त पाउने कुरा भएन।
राइड आए पनि ठुलो राइड हुन्छ, सानो राइड।
एकदम सिस्टमै चलखेल भइदियो।
सिस्टममै चलखेल भयो। मलाई अलिकति भनिदिनुहोस्, तपाईँ जब गाडी लिन जानुभयो, तपाईँ पहिला गाडी सोरुममा जानुभयो कि तपाईँ इ-ड्राइभ अफिसमा जानुभयो?
इ-ड्राइभ अफिसमा गाडी सोरुम त मैले अहिलेसम्म टेकेकै छैन सर, मलाई थाहा नै छैन।
ए, भनेको इ-ड्राइभ कम्पनीले नै, इ-ड्राइभ नेपालले नै तपाईँलाई गाडी उपलब्ध गराइदियो।
म पहिला इ-ड्राइभको काठमाडौँ अफिस गएको थिएँ, उहाँले बुटोल जानुहोस् भन्नुभयो। म बुटोल आएर उहाँ हाम्रो विशालजीलाई नै भेटेँ, त्यहाँ चाहिँ ल कुरा भयो। अनि उहाँले गाडी पनि टाइममा दिन सक्नु भएन। अनि एउटा गाडी दिनुभयो, त्यो पनि फल्ट गाडी दिनुभयो, आज दिनुभयो भोलिपल्ट बिग्रियो। मेरो गाउँ रुद्रपुर, उहाँबाट क्रेनमा हालेर गाडी चाहिँ ट्रकमा हालेर ल्याउनु भयो। अब भोलि होइन भने म त अब केस पनि गर्छु भन्ने थियो।
यस्तो फल्टी गाडी दिनुभयो। अनि मलाई सुरुदेखि नै म झसङ्ग भइसकेको थिएँ कि, अनि अर्को गाडी पनि 1.5 महिनापछि दिनुभयो। भनेको यहाँ कस्तो छ भने उहाँहरू सबै डकुमेन्टहरू चाहिँ सिजीको गराइरहनु भएको छ होइन, फ्युचरको लागि भोलि आफूलाई कन्सिक्वेन्सेस त्यसको अप्ठ्यारो केही नआओस् भनेर। तर उहाँहरू बिचमा चाहिँ एजेन्सीको रूपमा चाहिँ काम गर्नुभएको छ। मैले यही गाडी 25 लाखमा बाहिर पाएको थिएँ, त्यही नेटा नयाँ ब्रान्ड न्यू हो।
तर तपाईँले कम्पनी इ ड्राइभको कारणले यता लिनुभयो,
यी टाइपको गाडीले उहाँहरूले पिङ्क कलर हाम्रो ब्रान्ड कलर भनेर यातायातमा दर्ता छ भन्नुभयो। अब त्यसको लिगल पाटो के छ त यातायातै जानुन्, उहाँहरूले जानुन्, तपाईँहरूले छुट्टै दर्ता गर्न पाउनुहुन्न। यदि नेटा गाडी ट्याक्सीको रूपमा यहाँ हाल्नुहुन्छ भने हामी थ्रु नै किन्नुपर्छ भन्ने हामीलाई सिन्डिकेट यही कलर हुनुपर्छ र हामी उनीहरू थ्रु नै किन्नुपर्छ भन्ने छैनन्।
कलरै यही हुनुपर्छ। अहिले सबै गाडी यही कलरका छन्।
अनि म हजुरलाई यो सिरियल्ली नै भन्दैछु भन्नुभयो। अनि त्यसपछि चलाइयो। अब समस्या के भयो भन्दा उहाँहरूले अलिकति समस्या भएका गाडीहरू, अलि बिक्री नभएका गाडीहरू मार्केटमा खोज्दै अब तिनीहरूले त कमिसन बढी दिने भयो। उहाँहरू चाहिँ आफ्नो कोर बिजनेसभन्दा पनि बढी कमिसन कहाँ आउँछ त्यो किसिमको गाडीहरू बेचेर आम जनमासमा चाहिँ भ्रम छरिरहनु भएको छ होइन। हाम्रो भनाइ के हो, उहाँहरू सच्चिनुहोस्, अब जे भयो भयो, प्लिज अब चाहिँ अरूलाई चाहिँ भ्रममा नपारिदिनुहोस्। लगायत उहाँहरूले पहिला नेटा बेच्नुभयो, अब त्यसको पार्ट्स आउँदैन, उत्पादन पनि छैन, बिङ्गो बेच्नुभयो, काइबी गाडी बेच्नुभयो, लगायत दुनियाँ गाडीहरू बेच्नुभयो होइन। तर उहाँहरूले आज भनिदिनुहोस् कि टाटाको गाडी त बेच्नु भएको छैन नि, किनभने टाटा कम्पनीले उहाँलाई कमिसन दिँदैन क्या, क्लियर हो यो कुरा होइन। किनभने हाम्रा अरू गाडी कम्पनीहरूसँग पनि हाम्रा पनि त्यहाँ सम्बन्ध साथीभाइहरू छन्, उहाँले को कोसँग चाहिँ कमिसनको एप्रोच गर्नुभयो। तर मुख्य कुरा भने चाहिँ उहाँहरू प्योर राइड सेयरिङ कम्पनीको हिसाबले काम गर्नु पर्यो, वैधानिक हिसाबले काम गर्नु पर्यो होइन। रिसेन्टली मात्र उहाँहरूले पनि एमजीसँगको सहकार्यमा हिजो मात्र एउटा कार्यक्रम थियो, त्यहाँ म पनि गएको थिएँ। 4 नम्बरमा चाहिँ उहाँहरूले एमजी गाडी चाहिँ बेच्नु भएको छ। अब समस्या के छ भन्दा इड्राइभले नै बेचेको छ।
यही इ ड्राइभले
हाम्रो मुख्य समस्या के भने गाडी अत्याधिकै बढी भयो होइन। अब उहाँहरूले पनि अब गाडी चाहिँ अब एपमा चाहिँ थप दर्ता गर्न बन्द गरिदिनु पर्यो। अब सहित उहाँहरू सबै हामी मिलेर यातायात कार्यालयमा पनि जानु पर्यो।
उहाँले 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 तपाईँकै एकजना उहाँ सरलाई उहाँले जवाब त दिनुभयो त, गाडी हामीले बेच्ने होइन, त्यो गाडी कसले बेच्ने हो?
गलत गलत हो, गाडी सोरुमले बेच्ने हो, तर उहाँ एजेन्सीको रूपमा काम गर्नुभएको छ।
सोरुमले बेच्ने हो। ए, इ-ड्राइभ एजेन्ट हो।
एजेन्ट हो, सेल्स एजेन्ट हो, गाडी कम्पनीको सेल्स एजेन्ट हो। गाडी कम्पनीलाई पनि गाडी बेच्नु छ होइन। पहिला यही नेटा गाडी लोकसुशीलले बेच्नु,
नेपाली भाषामा भन्दा दलाल हो।
हजुर यही अनि यही इ-ड्राइभ के अरे तपाईँ नेटा गाडी पहिला लोकसुशीलाले बेच्थ्यो, सिजीको अथराइज थियो, उसले कम बेच्न सक्यो भनेर फेरि सिजीले चाहिँ यिनीहरूलाई लगायो, तपाईँको चाहिँ फेरि यिनीहरूले धेरै बेच्यो ट्याक्सी बनाएर। अब पछि यस्तोसम्म अवस्था चाहिँ आजको मितिमा नेटाको आधिकारिक के अरे बुटवलमा चाहिँ सर्भिस सेन्टर कुनै थाहै छैन। सिजीले होइन हामीलाई त के अरे लोकसुशीलाले हामीलाई हटायो भन्छ, अर्को टिटी ग्लोबल भन्ने छ। मैले सिजीका
ए भने यसरी बुझ्नु पर्यो सर, घुमाउरो पारामा यहाँका नेपाली युवाहरूलाई इ-ड्राइभ नेपाल र सिजी लगायत अरू मिलेर लुट्दैछन्,
हजुर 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 फसाइँदैछ,
लुट्दैछन्, फसाइँदैछ।
फसाइँदैछ।
भ्रम पारिँदैछ, इन्कम बढी छ भनिँदैछ होइन। तर उहाँहरूले भन्दा चाहिँ हामीले जबरजस्ती गरे होइन, गाडी हामीले बेचे होइन, तपाईँहरू आफ्नो इच्छाले गर्नुहुन्छ।
अब तपाईँको मानौ यो नेटा सिजीको नेटा सिजीले जुन बेच्छ यहाँ, यो नेटा चाहिँ आफैले भन्नुभयो त्यसको कम्पनी बन्द भयो, यसका पार्ट्सहरू पाइँदैन।
हजुर हजुर कम्पनी अब अलिअलि पाइन्छ सर, अहिले पछिल्लो आवरमा आइन्छ, तर ठुलो समस्या आयो भने गाडी ट्रकमा हालेर काठमाडौँ लानुपर्ने अवस्था छ।
को छ यहाँ? कसैको गाडी काठमाडौँ ट्रकमा हालेर काठमाडौँ कसैको गाडी गएको छ?
छ भीम सर,
को हुनुहुन्छ?
हाम्रो एउटा भाइ उहाँ उहीलाई लिएर गइरहेको छ काठमाडौँमा चाहिँ आज 10 दिन भयो सर।
उहाँकै भाइको अर्को साला बाबु चाहिँ अहिले काठमाडौँमै छ। 10 दिन भयो गाडी बनेको छैन,
अहिले 2 महिना भयो, कसले भन्दै हुनुहुन्थ्यो नेटाको गाडी?
जाँदै हुनुहुन्छ अहिले।
अब के चाहनुहुन्छ, तपाईँहरूको चाहना चाहिँ के हो?
हाम्रो चाहना चाहिँ अब इ-ड्राइभले गाडी थप दर्ताको लागि रोकिदियोस्, मार्केट डिमान्ड र सप्लाईको एनालाइसिस गरोस् उसले, यो बुटवललाई कतिवटा गाडी चाहिने हो, भैरवलाई कतिवटा चाहिने हो होइन, भइरहेको गाडीहरूलाई पनि कसरी डिसेन्ट्रलाइज गर्ने हो होइन, नपुगेको ठाउँमा बरु गाडी पुऱ्याउने, अनि अलिकति चाहिँ यो चाहिँ उनीहरूको चाहिँ यो प्रचार प्रसारलाई अलिकति बढावा दिन पऱ्यो, त्योसँग उहाँहरूले हामीसँग सहकार्य गर्न पऱ्यो। आज 2 वर्ष भयो उहाँहरूसँग हामीले गाडी राखेको, एक दिन पनि एउटा छलफलमा मिटिङमा बोलाउनु भएको छैन क्या उहाँहरूले। हो, बुटवल समिति ट्याक्सी समितिले गरेको छ, उहाँहरूले हामीलाई बोलाउनु पनि भएको छ, मैले उहाँहरूलाई केही भन्दिनँ। तर आज इ-ड्राइभले चाहिँ हामीलाई गाडी बेच्ने मात्र काम भएको छ, एप गतिलो छैन, टाइम टाइममा समस्या दिएको रहेछ एपले, अनि तपाईँको राइडहरू डाइभर्ट भएको छ भन्ने प्रशस्त गुनासो छ। अब यो चिजहरूलाई उहाँहरूले समन्वय गरिदिनु होला।
इ-ड्राइभ कार्यालयबाट तपाईँलाई नै धम्की आयो होइन, तपाईँको एप्स बन्द गरिदिउँ भनेर?
अघि मैले उहाँसँग कोअर्डिनेट गरेको थिएँ विशालजीसँग, अनि उहाँले के हो कुरा भन्दा होइन कुरा लामो छ हेर्नु, अब हामी ज्ञापन पत्रै बुझाउने हो, तपाईँले आज समय दिनुभएको थियो भन्दाखेरि अनि गाडी धेरै भयो, अब तपाईँलाई भेटाउनु भनेको होइन तपाईँ के ए बन्द गर्नु पऱ्यो भन्नुभयो उहाँले। तपाईँले किन व्यक्तिगत रूपमा मलाई लिनु भन्छ, मेरो मात्र बन्द गर्नुहुन्छ? यो व्यक्तिगत कुरा होइन, यो समस्या हो, यो तपाईँहरूको हितको लागि पनि हो। यो समस्या आइसकेपछि समाधानका लागि आएको हो यहाँ। तपाईँले किन मलाई व्यक्तिगत हिसाबमा लिनुहुन्छ विशालजी भने मैले। त्यसपछि उहाँ फेरि कन्भिन्स भएर ल त्यसो भए म 5 बजे आउँछु भन्नुभयो। अब हामी यत्रो 40-50 जना जम्मा भएको छौँ, हाम्रो हिजो पनि व्यवसाय डामाडोल भयो, अस्ति पनि 3 दिन हाम्रो लस भइसकेको छ कि। यत्रो 50-60वटा गाडीको 3 दिनको व्यवसाय हामीलाई कति धक्का छ, तर उहाँले अहिले अझै पनि समय दिन सक्नुहुन्न। मैले 20 मिनट मात्र मागेको हो कि 5 बजे भनिदिनुहुन्छ क्या, होला उहाँको कामै होला, अर्जेन्टै काम, अब चाहिँ बिरामी नै परेको केसमा छुट्टै थियो, अब हामी उहीँ पनि आउँछौँ भन्दा पनि उहाँ आइदिनु भएको छैन र उहाँको अध्यक्षले फोन उठाइदिनुहुन्न। अर्को समस्या, राजकुमार गुप्ताले पटक पटक 3 दिनदेखि हामीले ट्राई गरेको छौँ, हाम्रो फोनै उठाइदिनुहुन्न।
भेला किन हुनुभएको यो विस्तृत बताइदिनुहोस्।
यस्तो छ सर, यो हाम्रो भनेको बुटवल सिटी भनेको एकदम लिमिटेड सिटी हो यहाँ है, लिमिटेड मान्छेहरू पनि हुनुहुन्छ र एज अ हाम्रो जो इ-ड्राइभ चलाउने अथवा कस्टमरहरू हुनुहुन्छ, जति क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू पनि लिमिटेड हुनुहुन्छ। किन भन्दा उहाँहरूलाई चाहिँ जो चाहिँ शिक्षित वर्ग छ त्यसले चाहिँ अहिले चलाउन सक्नुभयो होला, त्यही लिमिटेड युवाहरू हो। अब त्यही उहाँहरू पनि प्लान हुँदै जानुभएको, अझै मार्केट त्यसै पनि डाउन भइरहेछ। यो क्रम हुँदै जाँदाखेरि चाहिँ तपाईँको अब अहिले लिमिटेड, पहिला चाहिँ मैले गाडी हाल्दाखेरि 70वटा, मेरो दुईवटा गाडी छ, 70वटा जति गाडी थियो, अब अहिले आएर त ल 200 जति पुग्यो होला, फेरि आएर त 50वटा अस्ति फेरि पनि थप भइसकेको छ क्यारे। त्यो हुँदै जाँदाखेरि यो हामीले जुन इ-ड्राइभ सर्भिस छ यो भनेको एउटा चाहिँ कोर भनेको के हो त, एउटा संस्था हो। संस्थाले आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्टभन्दा बाहिरको काम गर्न मिल्दैन र संस्थाले के पनि गर्न मिल्दैन भन्दा आफ्नो जो नजिकको छ, आफ्नो जो आफन्ती छ, आफ्ना जो स्टाफ छन् ती मान्छेहरूलाई पनि आफैले चाहिँ त्यहाँ गाडी हाल्न दिनु हुँदैन र त्यस्तो छ भने पनि उहाँहरूलाई त्योभन्दा बाहिर राख्नुपर्छ कि जस्तै त्यहाँको स्टाफको कसैको गाडी छ भने तपाईँको नाममा हुँदैन, तपाईँ यहाँको एज अ मेम्बर हो, तपाईँले चाहिँ अरूको नाममा लिन सक्नुहुन्छ तर तपाईँले गर्न पाइँदैन भनेर चाहिँ स्टाफ नहुनुहोस्, त्यसरी गाडी नै तपाईँले हालेर चलाउनु मन छ, कमाउनु मन छ भने छोड्नुहोस् भनेर त्यो वफादारी चाहिँ सिस्टमसँग हुनुपर्छ।
या त स्टाफ नहुनुहोस्, जागिर छोड्नुहोस्।
अब यो हुँदै जाँदा इनड्राइभ छ, पठाओ छ, अरू अरू लासम सासम अहिले अरू अरू पनि जुन जुन आएका छन् यी एप्लिकेसनहरूमा कमिसन समिसन केही पनि लाग्दैन, उहाँ राइडरहरू त्यता पनि स्विच हुन सक्नुहुन्छ। तर के भयो त भन्दा यो भनेको त सिस्टमभित्र भएको ठाउँ हो नि। बुटवल सिटी भनेको एउटा हाम्रो चाहिँ मुख्य कोर सिटी हो, यहाँ चाहिँ हाम्रो चाहिँ प्रशासन पनि छ, यहाँ चाहिँ प्रहरी निकाय पनि छ, यहाँ पत्रकारिता पनि छ। सबैले गर्दाखेरि यो आफूले गरिरहेको गल्तीलाई चाहिँ कहिलेसम्म गरिरहने त होइन? इ-ड्राइभ अफिसले चाहिँ गाडी ल्याउने बेच्ने मात्रै काम गरेर गाडीबाट कमिसन मात्रै लिने हो कि हामीले चाहिँ क्लाइन्टहरूलाई दिएको सर्भिस प्रोभाइडरहरू जति बेनिफिसियरी हुनुहुन्छ उहाँलाई सर्भिस दिइरहने भन्ने कुरामा चाहिँ कन्सर्न हुनु पऱ्यो कि गाडी भित्राउने र गाडीको अब उहाँलाई चाहिँ 10% कमिसन थियो एज अ ठिक थियो पहिला जे थियो, 3% कमिसन वृद्धि भयो बिचमा, कसैलाई पनि थाहा छैन। उहाँ राइडरहरूलाई ल है यसरी यसरी यो कारणले अथवा हाम्रो आम्दानीमा ह्रास आयो अथवा हामीलाई अपरेट हुन गाह्रो भयो भनेर त्यो जानकारी पनि उहाँहरू कसैलाई पनि भएन है। त्यसै 13%मा गयो। अब फेरि कमिसन अब राज्यको पोलिसी अनुसार आज त्यहाँ ट्याक्समा चाहिँ के के हुन्छ एडेड हुँदै जाला, त्यो पनि ठिकै छ। तर यत्रो राइडरहरू यो सेटिस्फाई भएको भए त यहाँहरू यहाँ यसरी आउनु नथ्यो होला नि त होइन?
तपाईँको अध्यक्षजी के भन्नुहुन्छ?
अध्यक्षजीसँग त कुरै हुन पाएको छैन।
अध्यक्षको नम्बर भन्नुहोस् त।
अध्यक्षको नम्बर कसैसँग छ हजुरहरूसँग? मेन सिस्टम हाम्रो कन्सर्न भनेको ल ठिक छ, सबै दाजुभाइहरूले कमाउँछु भन्नुभएको छ, मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ, गाडी ल्याउनु भएको छ, त्यो सिस्टम चाहिँ सही तरिकाले सही ढङ्गबाट चल्नु पऱ्यो कि सिस्टम जस्तो हुनु पऱ्यो कि होइन? यदि राज्य चाहिँ एउटा दह्रो निकाय हो, राज्यले के कारवाही गर्न सक्छ भने सिस्टमलाई मोनिटरिङ गर्न सक्नु पऱ्यो कि कुन निकायले गर्ने हो त्यो सिस्टम मोनिटरिङ गर्नु पऱ्यो। त्यहाँ अहिलेसम्म भएको चाहिँ कसरी चलिरहेछ त सिस्टम र कसले कसरी अपरेट गरेको छ भन्ने कुरालाई क्लियरिफाई हामी माझ पनि आउनु पऱ्यो कि ल होइन हाम्राले पाएकै छैन भन्ने प्रुफ पनि हुनु पऱ्यो।
एकैछिन हेलो अध्यक्षज्यू नमस्कार।
हेलो, नमस्ते हजुर।
इ-ड्राइभ नेपालको अध्यक्ष राजकुमार गुप्ता बोल्दै हुनुहुन्छ।
हो हजुर।
म शान्ति नेपाल टेलिभिजन मिसन भण्डाफोरबाट दिपेन्द्र ढकाल बोल्दैछु।
हजुर भन्नु सर।
यति बेला तपाईँका इ-ड्राइभ चालकहरू, व्यवसायीहरू या तपाईँका सदस्यहरू आन्दोलित हुनुहुन्छ सडकमा इ-ड्राइभका गाडीहरू रोकेर
हजुर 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 हजुर।
उहाँ चाहिँ हामीलाई इ-ड्राइभले ठग्यो, हामीलाई बिचल्ली बनायो भन्दै हुनुहुन्छ। के बुझ्नु भएको छ कि?
म त काठमाडौँ छु सर, त्यस्तो केही बुझेको छैन।
हजुर। ए तपाईँहरूसित यो कुरो केही पनि आएको छैन,
आएको छैन अहिलेसम्म।
जानकारी नै छैन?
मलाई जानकारी छैन सर केही पनि।
ए तपाईँले फोन उठाउनु भएन भन्ने आरोप छ।
फोन त तपाईँले गर्दा त उठाइहालेँ एकैचोटिमा।
अब मेरो उठ्यो। हिजोदेखि फोन गरेको छु। यो तपाईँले गाडी जुन इ-ड्राइभ बेच्नुभयो नि, मैले त्यसरी भने ल, तपाईँले गाडी बेच्नुभयो मैले किन भने यो गाडी हामी सोरुमबाट लिएका होइन, इ-ड्राइभले नै हामीलाई किन्न लगायो, हामीले त्यहीँबाट हामीलाई डेलिभरीसम्म इ-ड्राइभले गर्यो भन्ने आरोप छ। यो तपाईँले गाडी पनि बेच्नुहुन्छ हो?
होइन, हामीले गाडी त यस्तो कोअर्डिनेसन गरिदिने हो हामीले होइन कम्पनीसँग होइन। अब गाडी सोरुमबाटै डेलिभरी हो, सोरुमबाटै बिलिङ हुने, सबैको त्यहीबाट हुने हो कोअर्डिनेसन। किनभने ट्याक्सीमा फेरि सबै गाडी ट्याक्सी दिँदैन नि त होइन, सरकारले निश्चित मापदण्ड तोकेर सर्टिफिकेट दिएको गाडीलाई मात्रै दिन्छ होइन। अनि त्यो भएकोले गर्दा चाहिँ अब यो गाडीले कालो प्लेट दिन्छ, यो गाडीले चाहिँ ठिक हुन्छ भनेर हामीले भन्ने हो। अरू गाडी त कालो प्लेटै दिँदैन कुनै पनि।
तपाईँहरूप्रति आरोप छ क्या, तपाईँहरूले इ-ड्राइभ गाडी बेचेर चौधरी ग्रुपलाई चाहिँ मोटाइदिनु भयो, यहाँका युवाहरूलाई ठग्नुभयो भन्ने आरोप छ।
होइन, हामीलाई पनि त चौधरी ग्रुपसँग हामीले पनि त अब ट्याक्सीको लागि हामीले अब राइड सेयरिङ सुरु गर्न लागेकोहरू गरेको होइन। त्यति बेला अब कुनै पनि गाडीले कालो प्लेट नदिएको होइन, त्यति बेला चौधरी ग्रुपले दिन्छु भन्यो, अनि चौधरीले दिँदाखेरि अनि त्यही नेता भन्ने आयो गाडी होइन।
राइट स्टाफले किन गाडी
अनि त्यो मात्रै थियो कि एउटा, अरू कसैले पनि दिएको थिएन नि त कालो प्लेट त। अनि त्यही भएर अब त्यही गाडी आएको छ, कोहीले अब हाल्छु भनेर पहिला हामीले हाल्यौँ सुरुमा, हामीले आफैले पनि त किन्यौँ नि गाडी त होइन।
किन राख्नु भएको छ?
हाम्रो आफ्नै कम्पनीको गाडी चाहिँ हामीले आफैले गाडी किन्यौँ थियो होइन।
म मात्रै छ।
अब हामीले आफैले चलायौँ।
हो, Okay okay.
निःशुल्क। हजुर
तपाईँहरूप्रति अर्को आरोप के छ भने नि, आफैले किन्नुभयो, त्यहाँका कर्मचारीका पनि गाडी छन्, यो जुन सिस्टम छ, एप्स छ नि, त्यो एप्स चाहिँ तपाईँहरूले दुरुपयोग गर्नुभयो।
हजुर।
एप अनलाइनको बुक गर्छ नि, त्यति बेला तपाईँहरूले नि त्यसलाई दुरुपयोग गरेर आफ्नो मान्छेलाई मात्रै पठाउनु भयो भन्ने छ।
ए सर, होइन, त्यस्तो सिस्टममा तपाईँले पत्ता लगाउनु, राइड सेयरिङको कुनै पनि सिस्टममा त्यस्तो गर्न मिल्दैन।
के छ सिस्टममा त्यस्तो गर्न मिल्छ?
अब हाम्रो तपाईँ र हाम्रो एउटा बुटवल भइरहेको हाम्रो प्रब्लम के छ भन्दाखेरि एकजनाले कुनै टोलमा गाडी किन्यो भने होइन, अनि उसले उसलाई नै फोन गरेर मगाउँछन् कि होइन। अब अनलाइनबाट बाहिरबाट भल्युम गेस्टहरू आउने, होटलहरू प्याक हुने सिजन हुने भयो भने चाहिँ तपाईँको अनलाइनबाट धेरै रिक्वेस्टहरू आउँछ होइन। अब अहिले चाहिँ के छ भने यो बर्खाले गर्दा नि गेस्टहरू पनि फ्लो छैन बुटवल भैरहवामा, त्यति इन्डस्ट्रीहरू पनि चलेको छैन। अनि जुन दिन हाम्रो जुन बेलामा सिजनमा जस्तै अब भदौ असो, अब भदौ होइन, भदौ 15देखि अब एप्समा पनि घन्टी बज्न सुरु हुन्छ। तर चाहिँ यहाँ चाहिँ चिनेको हिसाबले फोन गर्ने, फोन गरेर गाडी पठाइदियो भने हामीले त डाउनलोड गरेर अनलाइनै गर्नुहोस् भन्छ कि हाम्रो त 10% पनि आउँछ नि त कमिसन त, त्यो पनि त मरिरहेको हुन्छ नि त। हामीसँग जम्मा 5वटा गाडी छ होइन कम्पनीको।
ओके ओके ओके, त्यो पर्सेन्ट तपाईँहरूले हेर्ने हो होइन, यो विषयमा पर्सेन्टमा हामी जान चाहेनौँ।
हजुर
हाम्रो कुरो यति मात्रै हो, कोही पनि ठगिनु हुनु भएन, कोही पीडित हुनु भएन।
हजुर। यसो सर सुन्नुहोस् न, तपाईँलाई मैले त काठमाडौँ जस्तो हाम्रो भल्युम त्यहाँ छ नि, तपाईँ आफैले विचार गर्नुहोस् न, तपाईँको टोलमा कसैले गाडी लियो भने उसले अनलाइन गर्दैन, त्यो उसलाई नै फोन गरेर बोलाउँछ क्या।
हो, अब ओके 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 ओके, सरको कुरा मैले माने। जस्तो यो हाम्रो इ-ड्राइभ नेपाल छ नि लुम्बिनी प्रदेश, तपाईँहरूको यसमा लिमिट छ कि छैन?
हजुर।
कति थप्ने भन्ने लिमिट छ कि छैन?
कसैले यसो हो, कोही पनि अब बाहिरबाट आउँछ, कोही गाडी किनेर हाल्छु भनेर आयो भने अब हामीले कसरी नाइ भन्ने ल भन्नुहोस् न।
होइन, तपाईँहरू त एउटा के संस्था हो भने यो संरक्षण गर्ने निकाय पनि हो, सरोकारवाला निकाय पनि हो होइन। तपाईँहरूको निकायले त कम्तीमा यहाँ भइरहेका व्यक्ति नै दैनिक रूपमा सेटिस्फाइड छैनन्, उनीहरू चाहिँ ओहो मैले यो बेचेर अन्त विदेश जाउँ कि भन्ने अवस्थामा छन् भने अर्को नेपालीलाई फस्नुभन्दा यसमा अहिले राम्रो छैन, पर्यटन प्रवर्धन भएको छैन, बिस्तारै बढ्दै जाला, त्यसपछि आउनु होला, अहिले चाहिँ हामी रोकेका छौँ भन्दा पनि त मिल्छ नि होइन?
होइन होइन, हामीले भनिरहेको छ। होइन, हामीले त्यसरी नै गरेको छौँ अहिले, किनभने गेस्टहरूको भल्युम छैन एकदमै होइन। बाहिरबाट अब इन्डस्ट्री चलाउने, इन्टरनेसनल एयरपोर्ट चल्ने आशले हामी पनि त यत्रो लगानी गरेको छौँ, भोलिको दिन इन्टरनेसनल एयरपोर्ट चल्ला, हामीलाई पनि केही होला भने हामीले लगानी गरेको गएको छैन। अब हामीलाई पनि त अनलाइन राइड उठेन भने त हामीलाई पनि त घाटा छ नि, पर्सनली त हाम्रो कम्पनीलाई पनि घाटा छ। अब दिनको 150-200 राइड
कम्पनीलाई गाडी तपाईँको सवारी नचलेर घाटा छैन, कम्पनीलाई गाडी बढेन भने कमिसन आउँदैन, बरु गाडी बेच्नैतिर लाग्यो इ-ड्राइभ नेपाल भन्ने छ।
होइन होइन,
तपाईँपट्टि आरोप त यति ठुलो छ नि।
यसो हो, गाडी त अब कोही किन्न आउँछ, साथीभाइ आउँछन्, हामीले कोअर्डिनेसन गरिदिने हो। त्यहाँ सोरुममा छ, किनभने टाटाले पनि बेचिरहेको, सुन्नु न, त्यहाँ टाटाले सुन्नु, त्यहाँ टाटाले पनि बेचिरहेछ, सिट्रोनले पनि बेचिरहेछ, सबैले बेचिरहेछ नि त्यहाँ त कालो प्लेट त।
50वटा एमजी आयो। नेता बन्द भयो, अब इ-ड्राइभ फेरि एमजीतिर गयो भन्छन् नि।
नेता बेरेर हामीले आफैले लन्च गरेर आफैले सुरु गर्दैछौँ उतातिर होइन। अब परासीको साथीहरूले गाडी खोज्यो भने गाडी पाउनुहुन्न है, तौलियाको साथीले गाडी खोज्यो भने तौलियामा गाडी पाउँदैन है।
60वटा 50वटा किन
अन्त त्यसको तपाईँको बर्गाडमा खोज्यो भने बर्गाडमा गाडी पाउँदैन भने त्यो सेक्टरहरूमा त 2-4वटा 5वटा गाडी त हामीले थप्दै जानु पऱ्यो नि त।
ए भनेको त्यो सेक्टरतिर थप्दै हुनुहुन्छ, बुटवल सिटी र भैरवा थपिँदैन होइन?
त्यो अब साथीहरूलाई चाहिँ उताको साथीहरूलाई हामीले गरेर यार गाडी नै चलेन राइडै भएन, उताको मान्छेले फोन गरेर गाडी मगाउँछन्। अब यहाँबाट पिकअप गर्न बर्गाड जानुपर्छ, पिकअप गर्न तौलिया जानुपर्छ, सेवा दिनलाई त्यहीँको मान्छेले किनिदियो भने त हामीलाई सजिलो हुन्छ नि। तर मेन के भन्छ सर, सबैको के भने पहिला अब थोरै गाडी पनि थियो होइन।
यसो गरौँ न, अध्यक्षज्यू, तपाईँले हामीसित त यो विषयवस्तु हामीले यो देख्यौँ, यो हो चाहिँ के भनेर तपाईँलाई अध्यक्षलाई को नाताले तपाईँलाई फोन गऱ्यौँ होइन।
हजुर ठिक छ, होइन सही हो, हजुर भन्छ ठिक हो।
यो तपाईँहरूले एकचोटि के गर्नु पर्यो भने असन्तुष्ट पक्षहरू, अहिले असन्तुष्टै पक्ष भनेर सम्बोधन गरौँ, उहाँहरू जुन तरिकाले अहिले असन्तुष्ट भएर गाडीहरू सबै सडकमा छोड्नु भएको छ, यति बेला तपाईँहरूले चाहिँ कोही तपाईँको प्रबन्ध निर्देशकलाई सायद फोन हान्नु भएको थियो, उहाँले 5 बजीसम्म टाइम छैन भन्नुभयो।
हजुर हजुर
उहाँहरूलाई चाहिँ सम्बोधन गर्नुहोस् न, तपाईँहरू एक ठाउँमा बस्नुहोस्, यसको निकास निकाल्नुहोस्।
ए
युवाहरू हुन्, युवाहरूले काम गरेर खानुपर्छ भन्ने तपाईँहरूको सोच पनि यही हो, अवधारणा यही हो, हिजो बनाउन खोजेको विषयवस्तु नै यही होला होइन र?
यसो हो, हामीले त युवालाई त यहीँ रोजगार गरौँ यहीँ गरौँ भनेर हामी पनि त सर ठुलो रिस्कमा हामीले लगानी गरेछौँ नि हामीले पनि त होइन। हामीले पनि त मान्छेहरू गेस्टहरू आओस्, व्यवसाय प्रवर्धन होस्, अनि मान्छेले अनलाइन खोज्छ, होटलहरू प्याक होस् अनि अनलाइन खोज्छन्। हामी पनि त अब अनलाइनै मान्छेले नखोजेर फोनैबाट अर्डर गरेर उहाँले पनि हजुर
ठिक छ अध्यक्षज्यू, तपाईँले भनेको जस्तो इ-ड्राइभ एप्स चलाएर पैसा कमाउने तिर मात्रै ध्यान जाओस्, यता गाडीतिर कमिसन पाइन्छ भनेर यति धेरै युवाहरूलाई चाहिँ गुमराहमा नपारियोस्।
होइन, हामीले कसैलाई पनि गाडी चाहिँ नि हामीले किन भन्दै हिँडेको छैनौँ है सर। एउटा कुरा है, कोही किन्न आएको छ भने उनीहरू आफ्नै इन्ट्रेस्टले किन्न आएको हो। सुरु सुरुमा त उहाँले कमाउनु भयो भने किने नि होइन।
ठिक छ, तपाईँ त्यो संस्था त हो नि, तपाईँले संरक्षण गर्ने संस्था हो, तपाईँले एउटा हो, तपाईँले हिजो उहाँहरूलाई चाहिँ जुन सम्झाउँदाखेरि या तपाईँले एउटा तरिकाले तपाईँहरू यहीँ बस्नुपर्छ, काम गर्नुपर्छ, इ-ड्राइभमा यस्तो हुन्छ भन्दै गर्दा तपाईँले जुन तरिकाले भन्नुभयो त्यो तरिकाले उहाँहरूले तपाईँहरूको कुराहरू मान्नुभयो, विश्वास गर्नुभयो।
अब बुझ्यो
तपाईँले देखाएका यहाँभन्दा अगाडिका मान्छेले 1-1.5 लाख रुपियाँ कमाएको तपाईँले त्यो च्याट देखाउनु भयो होइन, यी विषयले गर्दा उहाँहरू विश्वास गर्नुभयो होला, उहाँले तपाईँसित गाडी लिनुभयो होला, तपाईँको एप्समा जोडिनु भयो होला, इ-ड्राइभ कम्पनीसित जोडिनु भयो होला। अहिले आएर उहाँहरूले आफूले आफ्नो मर्जीले गाडी किन्नु भएको भन्नुभन्दा पनि यसलाई कसरी अगाडि लान सकिन्छ त्यो विषयतिर जाउँ न।
होइन, उहाँहरूले सर उहाँहरूले अरू एप पनि उठाउनुहुन्छ, उहाँहरूले आफ्नै अफलाइन बुकिङमा हिँड्नुहुन्छ, उहाँले पनि होइन त्यसलाई नै अनलाइन कन्भर्ट गरिदियो भने पनि त हुन्छ नि। त्यो धेरै कुरा धेरै फ्याक्टरहरू छन् क्या सर, हाम्रो मात्रै होइन।
हो, यो बस्नुहोस् न, तपाईँहरू बसेर यो समाधान गर्नुहोस् है अध्यक्षजी।
हस् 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 हस्, thank you sir, हस्।
हस् हस्, धन्यवाद।
विशाल सर नमस्कार।
हेलो, नमस्ते निरञ्जनजी।
अनि सर हामीले अस्ति हजुरलाई इन्भाइट गरेको थियौँ, यहाँ हामी इड्राइभको अफिस अगाडि आउँछौँ र हजुरको कार्यक्रमको लागि चाहिँ हामीलाई थोरै समय दिनु होला भनेको थियौँ। अनि 11 बजीतिर भनेको सर आज आउन भ्याउनुहुन्न सर?
म 5 बजेको टाइमले चाहिँ विजयलाई फोन गरेको थिएँ, विजय ढकालले मलाई।
हजुर हजुर।
म भइरहेको छु, त्योभन्दा चाँडो आयो भने म तपाईँहरूलाई आफै फोन गर्छु।
अनि 5 बजे हामी त अस्ति हजुरको लागि त 11 बजेतिर भन्ने मिलाउ, हिजो प्रोग्राम हजुरको पश्चिम 4 नम्बर थियो, अनि हिजो हामीले कार्यक्रम सारेको हो,
हो हो, मेरो पर्सनल काम भएर म यता मालपोततिर आएको छु भैरवा।
अनि आज चाहिँ टाइम दिनु। हजुर हजुर।
म काम भएर आइसकेपछि तपाईँहरूलाई कल गर्छु। म विजयलाई पनि मैले त्यही भनेँ।
नभए हाम्रो विजय गुप्ता सरलाई पठाउन सकिन्छ कि सर, यहाँ राजकुमार सरलाई?
के हो भन्नुहोस् न, तपाईँको समस्या राख्नुहोस् न। काठमाडौँमा हुनुहुन्छ, विजय आउनुहोस्, विजयलाई आउनुपर्छ।
हजुर हजुर। हाम्रो समस्या चाहिँ हाम्रो सर, हाम्रो समस्या सबै यो चालकको समस्या अब अहिले विजय सरले नि भनिसक्नुभयो हो। तपाईँ हाम्रो बसे होइन, यो चालकहरूको जति कति समस्या छन्।
विजय सरले मलाई क्लियरली भन्नु भएन।
अब आजभन्दा हामीले चाहिँ 7-8 महिनादेखि इड्राइभ अफिससँग सहकार्य गरौँ, यसो बसेर दुई चारवटा चिया खाऊँ भनेर चाहिँ, अनि अलिकति सहजता पनि हुन्छ भन्ने हिसाबले चाहिँ हजुरहरूसँग बोल्न खोजिरहेको थियौँ। अब समयअनुसार मिलेन होइन। अनि हाम्रो यो चालकहरू इड्राइभ अफिसका चालकहरू बाहेक हाम्रो त धेरै पीडित छन् नि सर।
के कुरा?
अब के कुरा भन्दा अब एउटा फर्स्ट चाहिँ हाम्रो एकदम व्यापक मात्रामा गाडी धेरै भयो सर, अनि विभिन्न ब्रान्डको गाडी ल्याइयो सर। विभिन्न ब्रान्डको गर्दा अहिले मैले हजुरकै अफिसबाट किनेको यो बिङ्गो गाडी 6 महिनादेखि चाहिँ मैले सक्कर पाएको छैन सर। त्यो सक्कर कहाँबाट मैले कहाँ खोजौँ भनौँ न। गाडी के भन्नु भोलि एक्सिडेन्ट भयो भने कसले जिम्मेवार लिने सर?
गाडी प्यारामाउन्ट मोटर्स जिम्मा लिन्छ र तपाईँको?
त्यो हामीलाई पार्ट्सै दिएको छैन त सर।
प्यारामाउन्ट मोटर्स
ऊ हजुरहरूले त अटो भिल्लामा
भन्नु पऱ्यो नि त तपाईँले मलाई आएको भएको छ भन्नुभएको छ, मैले पार्ट्स पाएको छैन विशालजी भनेर भन्नुभएको छ तपाईँले मलाई।
हजुरको हाम्रो दिपक सरलाई नि भने, दिपक सर त्यहाँबाट त्यो अटो भिल्लामा जानु भने अटो भिल्लामा गइयो सर। अटो भिल्लाले पार्ट्सै उपलब्ध गराएको छैन हामीलाई।
तपाईँले भन्नु पऱ्यो नि त, दिपकले छोडेको 1-1.5 महिना भइसक्यो,
अनि गाडी बिग्रेको 6 महिना भइसक्यो तर पनि पाइएन। अनि विभिन्न यो होइन हजुरहरूले यो अनसक्सेस भएका गाडी विभिन्न ब्रान्डका चाहिँ बारम्बार ल्याइरहनु भएको छ।
तपाईँ गाडी चले होइन के अनसक्सेस भन्ने कुरै छैन के भिन्सेन्टजी। तपाईँले रुचाएर किनेको गाडी हो, मैले तपाईँलाई किनाएको हो र?
होइन हो, 100% मैले रुचाएर किनेको हो सर।
तपाईँको इच्छाले तपाईँको आफूले लोन गरेर तपाईँले क्यास गरेर किनेको गाडी हो नि त।
हो
मैले तपाईँलाई यो गाडी तैँले किन्नै पर्छ भनेर भने हो
होइन हो, main sir Vishal sir, main समस्या राइड आएको छ यहाँ।
होइन नि, होइन? हजुर,
राइड चाहिँ व्यक्तिलाई तपाईँहरूको अफिसको गाडी कुदाएपछि हामीलाई त राइड त राइडरले पाएको छैन नि त।
तपाईँ आउनुहोस्, सिस्टममा बसालिदिन्छु राजा, होइन?
हो।
हामीले त्यो छेडखानी कसैलाई गर्नै मिल्दैन, सबैलाई एउटै सिस्टमबाट लिएर गएको छ। कसैले चाँडो राइड पाउने, कसैले ढिलो राइड पाउने भन्ने कुरा छँदै छैन, हेर्नुहोस् होइन।
हजुर।
तपाईँले आउनुहोस्, हाम्रो ड्राइभरले कति काम गरेका छन् देखाइदिन्छु, मजाले देखाइदिन्छु। अनलाइनबाट उठाएर कति काम गरेका अफिसकाले। तपाईँहरूको यो कुरा छ नि, सधैँ अफिसकाले चाहिँ हाम्रो राइड चोरेर कमायो भन्ने तपाईँहरूको छ नि, त्यस्तो भन्नुहुन्छ भने मैले त्यो सिस्टममा गराउन सक्छु भीमसेनजी, बुझ्नुभयो नि?
हजुर हजुर। होइन, 100% हो सर। हजुर हजुर
मैले त्यो सिस्टम गराउन सक्छु, तर आजसम्म मैले सबै राइडरलाई इक्वेलिटी हुनुपर्छ। त्यो कुरा अफिसको राइडर भए पनि अफिसको गाडी चलाए पनि, मेरो आफ्नै गाडी चलाउने ड्राइभर भए पनि, मेरो आफ्नै गाडी चलाउने ड्राइभर भए पनि, त्यो तपाईँहरूको सिस्टम छ, पेरिमिटरको हिसाबबाट तपाईँले एक्सेप्ट गर्नुभयो भने एक्सेप्ट गर्नुहुन्छ, नभए भने अर्को मजा।
हजुर हजुर हजुर।
त्यसमा हामीले केही गरेकै छैनौँ, हेर्नु बुझ्नुभयो नि तपाईँहरू।
होइन होइन, त्यो ल हजुरको कुरा अहिले सुनवाई र उसमा चाहिँ अब जुन हामीलाई राइड आइरहेछ त्यो विषयमा चाहिँ फरक फरक पाटो रहेको छ सर। अर्को कुरा चाहिँ अहिले भर्खर हजुरलाई हाम्रो विजय सरले फोन गर्नुभएको थियो, उहाँलाई चाहिँ हजुरले अलिकति कस्तो धम्कीपूर्ण चाहिँ तेरो एप्स बन्द गर्नु पर्यो भन्नु जस्तो कुरा गर्नुभएको रहेछ। अनि त्योमा फेरि अलिकति हजुरले चाहिँ हाम्रो साथीहरू असन्तुष्टि हुनुभएको छ।
यस्तो कि
एउटा राम्रो पक्षलाई चाहिँ हामी आउँ, एउटा मिटिङ गरौँ, सल्भ अगाडि बढौँ भन्दाखेरि हजुरले चाहिँ तेरो एप्स बन्द गरिदिन्छु भन्ने कुरो त अलिक सहज त भएन नि सर।
यस्तो कि एउटा कुरा के हुन्छ भनेर मैले बन्द गरिदिएको छु र मैले तपाईँको कुरा के हो भनेर भन्दै भन्नु न त।
होइन, बन्द तर बोल्नु भएछ नि त सर।
मैले सुन्नुहोस्, यहाँ सुन्नु, मैले उहाँलाई सोधेँ, विजय तपाईँको कुरा के हो भन्नुहोस् न त, म त्यही अनुसारले प्रिपेयर भएर आउँछु भन्दाखेरि उहाँले मलाई के भन्नु भएन। मैले सुने अनुसार तपाईँले चाहिँ अरूलाई गाडी किन्न नदिने रे, हाम्रो मात्र गाडी चलाउने भन्ने कुरा सुन्नुभयो। एउटा कुरा के हुन्छ भने म अहिले आउँछु, अब तपाईँ बस्छु, मजाले बस्छु, केही समस्या छैन होइन।
हजुर हजुर हजुर
र म अहिले मालपोतमा छु, काममा छु, म 5 बजीभन्दा अगाडि आयो भने तपाईँलाई आफै बोलाउँछु, फोन गर्छु मैले।
हजुर हजुर
तपाईँलाई को कोलाई फोन गर्नुपर्छ भनेर लिस्ट पठाइदिनु, एउटा तपाईँलाई फोन गर्छु, एउटा विजयजीले फोन गर्नुभएको छ मलाई यस विषयमा होइन।
हामी जम्मा भएको
हजुर हजुर।
अस्तिको समय दिएर
म तपाईँलाई कल गर्छु, आएर कुरा गरौँ।
अब विशाल सर, होइन होइन विशाल सर, अरू कुरो ठिक छ, पछि बसेर कुरा गरौँला।
तर व्यवस्था लगाउन जे पनि मिल्छ, बुझ्नुभयो नि।
अनि हाम्रो चाहिँ अब अस्ति पनि हामी हजुरलाई टाइम मागेका थियौँ, हजुरको कार्यक्रम भयो हिजो।
आधी घन्टाको टाइम
माग्नु भएको थियो, माग्नु भएको थियो, मेरो मार्फत
अनि हामी चाहिँ एक पीडित भइरहेछौँ सर, अनि हजुरले टाइमै दिन नसकेपछि हामी कति दिन पीडित भएर बस्ने सर? आज पनि काम भएन, हिजो नि काम भएन, अस्ति नि काम भएन।
ए बाबा, मैले सुन्नु न, एउटा कुरा सुन्नुहोस् कि
हजुर हजुर
काम नभएको चाहिँ सिस्टमबाट हिजो सायद हिजोसम्म एपमा समस्या, 11 बजीसम्म एपमै समस्या थियो हिजो होइन, त्यो सल्भ आउट भइसक्यो होइन।
हजुर हजुर
त्यसपछि कामको ग्यारेन्टी सुरक्षित मैले गर्न सक्दिनँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले होइन।
हजुर हजुर।
किनकि जे काम आउँछ,
अनि हजुरले कामको गाडी सुनिश्चित गर्न सक्नुहुन्न भने गाडी मात्रै कति किन थपिराख्नु भएको छ त
ए बाबा सुन्नु न, मैले कसैले गाडी किन्न आउँछ भने सोरुमले गाडी बेच्न पाउँछ त मजाले, गाडी किन्न पाउँदैनन् अरूले।
हजुर? सर हजुर, हाम्रो इ-ड्राइभ राइड सेयरिङ कम्पनी हो कि गाडी बेच्ने कम्पनी हो सर?
गाडी त एमजी मोटर चाहिँ वरुण मोटर चाहिँ बेचिरहेको छ हजुर, हामीले उहाँहरूको गाडी हाम्रो फ्लिटमा हाल्ने हो।
होइन होइन, एमजी मोटर्स त मैले कुरो बुझेँ। हजुर एमजी मोटर्स हो कि राइड सेयरिङ इ-ड्राइभ कम्पनी हो सर?
म त इ-ड्राइभ लुम्बिनी नेपाल हजुर,
हो। अनि गाडी त कसो हजुर मार्फत आइरहेछ नि त सर गाडी त?
गाडी त म मार्फत होइन नि, सोरुमबाटै डेलिभरी भइरहेको छ हजुर।
ल ठिक छ सर, अब यसमा हामीले फोनमा कुरा गरेर ऊ हुन्न सर, समस्या समाधान हुँदैन। हजुर एकचोटि टाइम निकालेर जति सक्दो छिटो आउनु होला।
म 5 बजीभन्दा अगाडि जति आउँछु, म तपाईँलाई फोन गरेर बोलाउँछु भनेकै छु त।
हामी चाहिँ अब हामी यहाँ वेटिङ गरेर बस्ने, अब यत्रो मान्छे छौँ, 70-80 जना छौँ सर। हामी इ-ड्राइभ अफिसमा हुन्छौँ, जति सक्दो छिटो आउनु होला। हामी सबै अफिसमा हुन्छौँ है सर।
हुन्छ तपाईँ बस्नुहोस्, म आउन मैले भने तपाईँले 5 बजीभन्दा अगाडि म आइसकेँ, तपाईँलाई कल गर्छु।
यतिजनालाई तपाईँले एउटा काम पर्सनल कामको लागि समस्या नखानु,
मैले लगभग काम सकिएला जस्तो पनि छ, चाँडो सकिने बित्तिकै म 2 बजीसम्म नै आइहाल्छु म।
होइन होइन, त्यही त सर,
चाँडो आउँछ।
त्यहीँ जाऊँ न त हामी।
के हजुर भैरवा हुनुहुन्छ नि, भैरवा आउन सक्छौँ सर हामी?
भयो यस्तो ए राजा, म कहाँ छु तपाईँलाई म जहाँ छु त्यहाँ म अफिसमा आउँछु त भनिसकेको छु त।
त्यही त, 5 बजेसम्म वेटिङ गर्नलाई अलिकति टाइम हुन्छ, बरु हामीलाई आधी घन्टा दिनुहोस् न, हामीलाई बरु आधी घन्टा दिनुहोस् हजुर।
हेर 5 बजीसम्म मैले भनेको छु, तपाईँले आधी घन्टामा मैले काम भ्याउनु पऱ्यो नि, म मालपोतमा छु, जग्गाको काम गरिरहेको छु, त्यो काम भ्याएर म आउँछु।
अनि भोलि गर्नु होला, भोलि गर्नु होला। म हामी उहाँ भोलि गर्नु होला भन्नु,
हजुर, अब यत्रो मान्छे 60-70 जनाको काम भन्दा चाहिँ हजुरको एकजना कामलाई बरु थाँती राख्नलाई ठिक होला नि त सर।
ए बाबा, मेरो पनि महिनौदेखि अर्कै काम आज हुँदैछ र म तपाईँलाई यहाँ आएको छु।
म तपाईँलाई भने मेरो काम 2 बजेको अगाडि पनि सकिदिन्छु कि अब
गुप्ता सरलाई पठाइदिनु नि त, हामी सोरुममा किन्न गयो नि।
बुझ्नुभयो?
जिम्मेवारी।
हस् सर, हस्, thank you.
जिम्मेवारी।
मलाई पठाइदिनु।
तपाईँहरू असन्तुष्ट देखियो, तपाईँले कसलाई फोन हान्दै हुनुहुन्थ्यो अहिले?
सर, हाम्रो इ-ड्राइभ अफिसको सिइओ विशाल भण्डारी सर।
उहाँले तपाईँहरूलाई चाहिँ प्रश्न भन्नुभयो, मैले तपाईँहरूलाई जबरजस्ती गाडी बेचेको होइन, तपाईँहरू आफै आउनुभयो, लोन गर्नुभयो, क्यास गर्नुभयो, तपाईँले गाडी बेच्नुभयो।
हजुर,
तपाईँ एक्ज्याक्ट यो गाडी सोरुमको साउसित कुरा गर्दै हुनुहुन्थ्यो कि तपाईँको इ-ड्राइभ नेपालका सिइओसित कुरा गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
म चाहिँ अहिले इ-ड्राइभ अफिसको सिइओ विशाल भण्डारीसँग कुरा गर्दै थिएँ सर।
तपाईँहरूसित सम्झौता त्यस्तो खालको केही भएको थिएन?
केही छैन सर।
सम्झौता छैन, गाडी जति बढाए पनि हुन्छ।
हजुर, छैन। पहिला चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो अब 40वटा हालिन्छ, त्यसपछि गाडी चाहिँ अब न्युट्रलाइज गरिन्छ भन्नुभएको थियो। त्यसपछि चाहिँ फेरि बिचबिचमा थपेको थपै गर्नुभयो। हजुर,
परदेशभरि कतिवटा गाडी छन् यति बेला?
अहिले समथिङ होला सर, परदेशभरि त 300 भन्दा अझ ओभरै होला परदेशभरि त।
भनेको 40 भनेको 300 बनायो
हजुर, यो त अब यहाँ जस्तो बुटोल नभइकन परदेश त उहाँ नेपालगञ्जसम्म खान्छ, अब बर्दियासम्म।
बर्दियासम्म।
नेपालगञ्जमा नि 30वटा 40वटा गाडी थपेको छ, यी ड्राइभले नै हालेको छ। अब त्यो यो हाम्रो ट्याक्सी त ट्याक्सी कालो प्लेटको नम्बरको प्लेट त पेट्रोल ट्याक्सी पनि आउँछ।
तपाईँहरूको एक्ज्याक्ट असन्तुष्टि केमा हो?
हाम्रो असन्तुष्टि त्यही हो सर, राइड सेयरिङ चाहिँ एउटा प्लेटफर्म सञ्चालन गरेर बस्नु भएको छ, उहाँहरूले हामीलाई लगानीको सुनिश्चितता गर्नु पर्यो एक सर, पहिलो हाम्रो माग चाहिँ। त्यसपछि हाम्रो लगानी नै यति चालकहरू नै अब डुबिराख्नु भएको छ, काम आएको छैन भनेपछि अरू गाडी थप
तपाईँहरूलाई यो इ-ड्राइभको गाडी बेच्ने बेलामा यहाँ गएर गाडी लिनुहोस्, यो सोरुममा गएर गाडी लिनुहोस्, त्योभन्दा बाहिरको चाहिँ इ-ड्राइभ नेपालमा दर्ता हुँदैन भन्ने खालको यस्तो कुनै पाबन्दी थियो, त्यस्तो सिन्डिकेट थियो?
हजुर त्यस्तो थिएन सर। हामीलाई चाहिँ जस्तो मैले लिएको चाहिँ सर बिङ्गो, व्हिलिङ बिङ्गो हो सर।